म करप्सन गर्दिनँ पनि, गर्न पनि दिन्न। तर थाहा नपाई नपाइकन करप्सनहरू भइराखेका हुनसक्छ। त्यसमा तपाईँहरूको मद्दत चाहिन्छ करप्सन कन्ट्रोलका लागि। म त्यो आग्रह गर्न चाहन्छु। र विकास तीव्र गतिमा आज विकास चाहिएको छ। देशमा तीव्र परिवर्तन ल्याउनु छ। हाम्रो देशलाई अब विकासमा अगाडि बढाउनका लागि एकपछि अर्को कुराहरूको अनुकूलता हामीसँग छ। एउटा, देशका सबभन्दा ठुला प्रमुख योगदान गरेका, इतिहास बोकेका जिम्मेवार पार्टीहरू कम्फर्टेबल मेजोरिटीका साथ सरकारमा छन्। स्थिरता स्थायित्व छ, स्थिरता स्थायित्व रहन्छ। यो पोजिटिभ कुरा हो। अहिले मैले जे भनिरहेको छु त्यो भोलि सरकार परिवर्तन भइहाल्छ कि अनि अर्को आउँछ के हुन्छ भन्ने खालको स्थिति छैन। यो कमसेकम 84 को चुनावसम्म जान्छ, त्यसपछि पनि यो सिलसिला कायम रहन्छ। त्यसो भएर स्थिरता स्थायित्वको सन्दर्भमा तपाईँहरू ढुक्क भएर आफ्नो लगानी गर्ने, आफ्नो व्यवसाय प्रवर्धन गर्ने कुरामा अगाडि बढ्नुभयो हुन्छ भनेर म भन्न चाहन्छु। तपाईँहरूलाई बधाई भन्न चाहन्छु। यस च्याम्बरले मैले देखिरहेको छु अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्नो प्रभाव, आफ्नो सम्बन्ध, आफ्नो सम्पर्क, आफ्नो सेवा विस्तार गरिरहेको छ। म खुसी व्यक्त गर्दै तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। लगभग 70वटा देशमा तपाईँहरूले पुर्याइसक्नु भएको छ। मै भएका टोलीमा तपाईँहरू हरेक पटकको भ्रमणमा तपाईँहरूको हामी सँगै यात्रा गरेका छौँ र त्यस भ्रमणलाई फलदायी बनाउने हामीले कोसिस गरेका छौँ र फलदायी हुने गरेको छ। र मैले उद्यमी, व्यवसायी क्षेत्र, निजी क्षेत्रलाई सँगसँगै साथसाथै लिएर, आफ्नो भ्रमण दलमा पनि साथै लिएर र त्यहाँका उद्यमी व्यवसायीहरू ती जहाँ हामी जान्छौँ ती देशकासँग निजी क्षेत्रबाट पनि उत्तिकै सम्पर्क सम्बन्ध सँगसँगै सरकारी च्यानलबाट हामीले उत्तिकै गरिराखेका हुन्छौँ भने निजी क्षेत्रबाट पनि उत्तिकै निजी क्षेत्रसँगको सम्बन्धलाई तपाईँहरूले सँगसँगै लगिराखेका हुनुहुन्छ। त्यसले वास्तवमा समाज विकासका लागि सरकारी र निजी क्षेत्रका दुईटै पाङ्ग्रा, एउटा रथका दुईटा पाङ्ग्रा चाहिँ विकासको मार्गमा, विकासका प्रयासहरूमा सँगसँगै अगाडि बढेको देखिन्छ। यो एकदमै खुसीको कुरा हो र उपलब्धिपूर्ण ढङ्गले यहाँहरू अगाडि बढ्नुभएको छ। यो सन्तोषको कुरा हो, खुसीको कुरा हो। म तपाईँहरूलाई यस सफलताका लागि बधाई भन्न चाहन्छु र यस रफ्तारलाई तपाईँहरूले सम्बन्धमा मात्रै होइन, यसलाई पारस्परिक लाभका क्षेत्रमा परिणत गर्नुपर्दछ, विस्तार गर्नुपर्दछ। सम्बन्ध निकै धेरै भएका छन्, त्यसलाई लाभको प्र्याक्टिसमा, लाभको अभ्यासमा रूपान्तरित त्यति धेरै गर्न सकिएको छैन। यसर्थ हामीले अब बाह्य लगानी भित्र्याउने, संयुक्त जोइन्ट भेन्चरमा काम गर्ने, हामीसँग पुँजी अलिक कम होला, बाहिरी कम्पनीहरूसँग, बाहिरका ठुला कम्पनीहरूसँग, बलिया कम्पनीहरूसँग पुँजी धेर होला। त त्यो धेर पुँजीलाई चाहिँ हामी यहाँको हावापानी, माटो, परिस्थिति, अवस्था, काम गर्ने तरिका, शैली त्यो यहाँकोले जानेको हुन्छ। त्यसकारण जोइन्ट भेन्चरहरू राम्ररी अगाडि जान सक्छन्। यी चिजहरूलाई तपाईँहरूले अगाडि बढाइरहनु भएको छ। सँगसँगै तपाईँहरूलाई हेरेर पनि जोइन्ट भेन्चर मात्रै नभएर आफ्नै बाहिरी इन्भेस्टमेन्टकर्ताहरूले पनि, लगानीकर्ताले पनि तपाईँहरूलाई हेरेर पनि लगानी गर्छन् कि विश्वासले, कि यहाँका उद्यमीहरू के भनिरहेका छन् त। यदि नेपालका उद्यमीहरू बाहिर गएर नेपालमा लगानीको वातावरण राम्रो छैन भनिदिने हो भने कसले ल्याउँछ लगानी? तर तपाईँहरूले लगानीको वातावरण राम्रो छ, हामी त्यहीँ उद्योग गरिराखेका छौँ, अब झन् परिस्थिति राम्रो छ भनिराखेका छौँ, हामी त्यहीँ काम गरिराखेका छौँ भने तपाईँहरू पनि आउनुहोस्। यो विकासशील देशमा त बल्ल रूपान्तरित हुन खोज्दैछ भने यो त एलडिसी नै छ अझै भने विकास त जम्मै गर्न बाँकी छ। विकास गर्न बाँकी छ भने त्यहाँभन्दा बढी अवसर इन्भेस्टमेन्टका लागि कहाँ हुन्छ?
कन्स्ट्रक्सन होस् कि म्यानुफ्याक्चरिङ होस् कि कुन चाहिँ कुरा होस्, हरेक कुरामा चाहिँ त्यहाँ सम्भावना छ भनेर तपाईँहरूले कन्भिन्स गर्न सक्नुहुन्छ, गरिरहनु भएको छ। म खुसी व्यक्त गर्न चाहन्छु। अब आज धेरै लामो समय नलिउँ जस्तो लाग्छ मलाई। मेरो फेरि अर्को मिटिङमा पनि जानुपर्नेछ र सरकारको तर्फबाट गर्नुपर्ने कुरा, सरकार अहिले एकदम कसैले जमिनबाट अर्को घरको छतमाथि जस्तो गरेर टाढा सरकार हेरो भेट हुँदैन जस्तो स्थिति छैन। सरकार यहीँ छ, तपाईँहरू यहीँ हुनुहुन्छ। यत्तिकै निकट छौँ हामी, सधैँभरि सधैँभरि यत्तिकै निकट छौँ। त्यसो भएर यसमा निकटताको कुनै समस्या छैन। हामी आफ्ना आफ्ना ठाउँमा होला, तर आफ्ना आफ्ना ठाउँमा भए पनि साथीभाइको हाम्रो सम्बन्ध छँदैछ। सञ्चार माध्यमहरूले छाप्ला नभए सारा उद्योगपतिसँग त साथीभाइको सम्बन्ध छ भने त भ्याएछ भन्न सक्छन् कतिपयले। त्यस्तो होइन। सम्बन्ध निकट छ, पवित्र सम्बन्ध छ। देश र जनताको हितमा उद्योग व्यवसायलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा काम गर्नका लागि हाम्रो सम्बन्ध निकट छ, कमिसन खानका लागि होइन। यति उद्यमी व्यवसायीहरूका अगाडि भन्दैछु, कमिसन खानका लागि होइन र ढुक्कले भन्दैछु, नत्र भने कमिसन खानका लागि होइन भन्नुपर्थ्यो होला। आँखा जुदाएर भन्न सक्ने थिएन कसैले, कमिसन खानका लागि होइन, देशका लागि, देशलाई अगाडि बढाउनका लागि, देशमा उद्योग व्यवसाय फस्टाउन दिनका लागि हामी सँगै काम गरिरहेका छौँ। सरकारको सहयोग आवश्यक छ, उद्यमी व्यवसायीहरूले त्यही अनुसार काम गर्न पनि आवश्यक छ। सरकारले नीति बनाउँछ, अनुकूलता प्रदान गर्छ र तपाईँहरूले काम त फेरि तपाईँहरूले उद्योग स्थापना तपाईँहरूले, सञ्चालन तपाईँहरूले, सबै तपाईँहरूले गर्नुपर्ने हुन्छ। त्यसलाई अनुकूलता प्रदान गर्ने काम हाम्रो, त्यो चाहिँ हामी गर्छौँ। मैले यति भन्छु र भन्छु, सरकार मजदुरका साथमा छ, किसानका साथमा छ। सरकार श्रमजीवीहरूका साथमा छ, गरिब दुखीहरूका साथमा छ, शिक्षकहरूका साथमा छ, प्राध्यापकहरूका साथमा छ, इन्जिनियर डाक्टरहरूका साथमा छ। सरकार उद्यमी व्यवसायीहरूका साथमा छ, सबका साथमा छ सरकार।